वर्षमानकी आमामाथि गोली प्रहार दुर्घटना भएको प्रहरीको निष्कर्ष। गाउँपालिका अध्यक्षको घर पछाडि राखिएको प्रेसर कुकर बम डिस्पोज। प्रवासमा रहेका नेपालीलाई मतदानको व्यवस्था गर्न पहल गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। राष्ट्रिय परिचय पत्र अमान्य भन्दै रासोपाका उपसभापति विमानस्थलबाट फर्काइए। उपनिर्वाचनपछि मध्य प्रदेशमा जनमतको मुख्यमन्त्री बन्ने सीके राउतको दाबी। प्रचण्ड देउवा र नेपालबीच भेट, मन्त्री परिषद विस्तारबारे छलफल। मुद्दा मामिलामा नजान ढाका कुमारलाई रविको आग्रह। मोरङमा ट्र्याक्टर दुर्घटना, वृद्धको मृत्यु, 18 जना घाइते। जापानी प्रधानमन्त्री फुमियो किसिदामाथि स्मोक बम प्रहार। शताब्दी पुरुष सत्यमोहन जोशीकी पत्नी राधादेवीको निधन। भक्तपुरमा मनाइयो सिन्दुरे जात्रा, 27 वर्षीय सुजनले पहिलो पटक छेडे जिब्रो। शैक्षिक सत्र सुरु हुनु अगाडि नै ताप्लेजुङका दुर्गम गाउँका विद्यालयमा पनि पुगे पाठ्य पुस्तक। ताप्लेजुङमा भिरबाट झरेको ढुङ्गाले लागेर एकजनाको मृत्यु। राष्ट्र बैङ्कमा जागिर खान कुनै पनि खालको भनसुन चल्दैन, पूर्व गभर्नर नेपालको दाबी। मोरङमा बङ्गुरको मासु अड्किएर एकजनाको मृत्यु। र नेपाल र ओमानले आज किर्तिपुरमा अभ्यास खेल खेल्दै लगायतका दिनभरिका महत्त्वपूर्ण अपडेट लिएर प्रसङ्ग नेपालको न्युज बुलेटिनमा सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। दर्शकबिन, समाचार कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शकबिन, आजको समाचार सुरु गरौँ वर्षमानकी आमामाथि गोली प्रहारको प्रसङ्गबाट। माओवादी केन्द्रका नेता वर्षमान पुनकी आमा तीर्थमाली पुन मगरलाई गोली प्रहार गर्नुको कारणबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। घटनामा संलग्न सहायक हवलदार प्रकाश पुन मगरलाई शनिबार बिहान प्रहरीले बागडोलबाट पक्राउ गरेको थियो। उनलाई प्रहरी प्रधान कार्यालय स्थित नम्बर 1 गणमा आन्तरिक थुनामा राखिएको छ। शनिबार राति नयाँ वर्ष मनाउन 74 वर्षीय हजुरआमा तीर्थमालीको निवास बालुवाटारमा गएका प्रकाश गोली चलेपछि भागेका थिए। प्रकाशले नियतवश गोली नचलाएको प्रहरीको प्रारम्भिक अनुसन्धानमा निष्कर्ष छ। प्रधान न्यायाधीशको सुरक्षा टिममा कार्यरत सहायक हवलदार प्रकाश पुन मगरसँग प्रहरी प्रधान कार्यालयले उपलब्ध गराएको चाइनिज टाइप 54 पेस्तोल साथमा थियो। सोही पेस्तोलबाट एक राउन्ड फायर भएको भेटिएको छ। प्रारम्भिक अनुसन्धानबाट दुर्घटना भएको देखिएको उपत्यका प्रहरी कार्यालयका एआइजी श्यामलाल गेवालीले जानकारी दिए। उनले भने, प्रारम्भिक अनुसन्धानबाट पेस्तोल आफै पड्केको देखिन्छ, थप अनुसन्धान भइरहेको छ। तीर्थमालीका नाति हुन् प्रकाश। गए राति अबेरसम्म बसेर मदिरा सेवन गरेपछि हजुरआमाले उनलाई चाँडो डेरामा फर्किन भनेकी थिइन्। प्रकाशले अबेर भएर केही हुँदैन, मसँग हतियार छ भन्दै पेस्तोल निकालेका थिए। अनुसन्धानमा संलग्न एकजना प्रहरी अधिकृतका अनुसार झोलाबाट पेस्तोल निकाल्न साथ असावधानीपूर्वक पड्किएको थियो। अनुसन्धान अधिकृतहरूसँग सहायक हवलदार प्रकाशले भनेका छन्, मैले गोली चलाएको होइन, आफै पड्कियो। पेस्तोलबाट फायर भएपछि डरले उनी त्यहाँबाट भागेको अनुसन्धान अधिकृतहरू बताउँछन्। नयाँ वर्ष मनाउन पारिवारिक जमघटमा वर्षमान पुनका भाइहरू पनि सहभागी थिए। रूपन्देहीको सियारी गाउँपालिका अध्यक्ष थानेश्वर घिमिरेको घर पछाडि राखिएको प्रेसर कुकर बम नेपाली सेनाको टोलीले डिस्पोज गरेको छ। नेपाली काङ्ग्रेस रूपन्देहीका उपसभापति समेत रहेका अध्यक्ष घिमिरेको सियारी 6 स्थित घरको पछाडिपट्टि सिमेन्टको बोराभित्र राखिएको बम शनिबार दिउँसो 12 बजेतिर नेपाली सेनाको टोलीले डिस्पोज गरेको हो। बम राखेको ठाउँमा मधेस पिपुल्स पार्टीको नाममा पर्चाहरू भेटिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता श्यामु अर्यालले जानकारी दिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रवासमा रहेका नेपालीलाई मतदानको व्यवस्था गर्न पहल गर्ने प्रतिबद्धता जनाउनु भएको छ। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले पार्टीको प्रवास समन्वय समितिको भर्चुअल कार्यक्रमलाई सम्बोधन गरी विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था गर्न सकेमा लाखौं प्रवासी नेपाली लाभान्वित हुने र मताधिकारबाट वञ्चित हुन नपर्ने बताउनुभयो। उहाँले वैदेशिक रोजगारीको सुधारको लागि सरकारले धेरै काम गरिसकेको र अझै थप काम गर्दै जाने पनि बताउनुभयो। वैदेशिक रोजगारीबाट प्राप्त विप्रेषणले विदेशी मुद्रा सञ्चित 11 महिनालाई धान्न सक्ने अवस्थामा पुग्नु आफैमा अर्थतन्त्र सुधारको संकेत रहेको उहाँको भनाइ छ। पछिल्ला दिनमा राजस्व सङ्कलनमा उल्लेखित सुधार भएको भन्दै प्रधानमन्त्री प्रचण्डले ब्याजदर घट्ने क्रम सुरु भएको पनि बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डोरप्रसाद दिपी अर्याललाई नेपाल वायुसेवा निगमले भारत उडान गर्नबाट रोकेको छ। अर्यालले प्रस्तुत गरेको राष्ट्रिय परिचय पत्र मान्य नहुने बताउँदै विमानस्थलमा निगमका कर्मचारीले उनलाई विमान चढ्नबाट रोकेको हो। अर्याल दिउँसो 1:45को निगमको उडानबाट भारतको बेङ्गलोर जाने तयारीमा थिए। बायोमेट्रिक सहितको विवरण भएको राष्ट्रिय परिचय पत्रलाई मान्यता दिन अस्वीकार गरेकोमा उपसभापति अर्यालले आश्चर्य व्यक्त गरेका छन्। यता वायु सेवा निगमका प्रवक्ता रमेश पौडेलले भने भारतको हकमा नागरिकता नै अनिवार्य भएको स्पष्ट पारेका छन्।
जनमत पार्टीका अध्यक्ष सीके रावतले उपनिर्वाचनपछि मध्य प्रदेशमा आफ्नो पार्टीको मुख्यमन्त्री बन्ने दावी गरेका छन्। अध्यक्ष रावतले आफ्नो फेसबुकमा लेखेका छन्, चैत 15 गतेको माओवादी काङ्ग्रेस र जनमतको सहमतिप्रति काङ्ग्रेस इमान्दार रहने हो भने उपनिर्वाचनपछि मधेसमा जनमतको मुख्यमन्त्री बन्दैछ, नभए काङ्ग्रेसको। यहाँ प्रधानमन्त्री आफै कति दिन टिक्ने ठेगान नरहेको टिप्पणी गर्दै उनले थपेका छन्, मध्य प्रदेशका मुख्यमन्त्रीको उपनिर्वाचनपछि आफै बहिर्गमन हुँदैछ। यस्तो अवस्थामा जनतालाई दिग्भ्रमित गर्न सत्ताधारीहरूले अतिरिक्त अभिव्यक्ति दिनुको कुनै अर्थ छैन। जसपाका आफ्नै मुख्यमन्त्री र संघीय मन्त्रीहरूको भविष्यको ठेगान छैन, अरू बारेमा के भ्रम छर्नु। सत्तारूढ दलका तीन शीर्ष नेताबीच बालुवाटारमा छलफल भएको छ। शनिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहितका नेताहरूबीच छलफल भएको हो। बालुवाटार स्रोतका अनुसार उनीहरूबीच मन्त्री परिषद विस्तार, उपनिर्वाचन र समसामयिक राजनैतिक विषयमा छलफल भएको हो। प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेससँग मन्त्रीको नाम मागे पनि हालसम्म पार्टीभित्र अन्तर्द्वन्द्वले टुङ्गो लगाउन सकेका छैनन्। देउवासँग शेखर गगन समूह असन्तुष्ट बन्दा मन्त्रीको नाम टुङ्गो लाग्न सकेको छैन। गत पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त भएका प्रचण्डले दोस्रो पटक विश्वासको मत लिँदा पनि मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैनन्। सरकारले पूर्णता नपाउँदा प्रधानमन्त्री प्रचण्डको आलोचना हुँदै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सांसद ढाका कुमार श्रेष्ठलाई मुद्दा मामिलामा नजान आग्रह गरेका छन्। श्रेष्ठलाई रासोपाले घुस मागेको अडियो प्रकरणमा पार्टीबाट कारबाही गरेको थियो। पार्टीले उनलाई सांसदबाट बर्खास्त गर्न पनि संसद सचिवालयलाई पत्र लेखेको छ। रासोपा सभापति लामिछानेले चितवनमा चुनावी सभालाई सम्बोधन गर्ने क्रममा ढाका कुमार श्रेष्ठलाई मुद्दा नहाल्न आग्रह गरेका हुन्। उनले पार्टीलाई सघाउन पनि आग्रह गरेका छन्। जो साथी बाहिरिनु भयो हाम्रा लागि पूर्व सांसद, उहाँलाई म यति मात्रै भन्न चाहन्छु कि यो यात्रामा तपाईँले हामीलाई सघाउनुहोला। यो गर्छु त्यो गर्छु, मुद्दा हालिदिन्छु, त्यहाँ गर्छु, त्यसो गरिदिन्छु नभन्नुहोला। उनले भने, यो यात्रामा कहीँ न कहीँ तपाईँको पनि योगदान छ। आफूलाई पार्टीले गरेको कारबाही स्वीकारेर छेउ लाग्न लामिछानेको आग्रह थियो। मोरङको रङ्गेली नगरपालिका 3 आमतोलामा शनिबार बिहान ट्र्याक्टर दुर्घटना हुँदा एकजना वृद्धको मृत्यु भएको छ। ट्र्याक्टरमा सवार 18 जना घाइते भएका छन्। तेतरिया आमतोला भित्री सडक खण्ड हुँदै पूर्वतर्फ गइरहेको प्रदेश 101001 त 9553 नम्बरको ट्र्याक्टर आफै अनियन्त्रित भएर बिहान 10:10 दुर्घटना परेको मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले जानकारी दिए। उनका अनुसार दुर्घटनामा मोरङको गामरथान गाउँपालिका 5 की 60 वर्षीय वैशाखी चौधरीको घटनास्थलमै मृत्यु भएको छ। साथै ट्र्याक्टरमा सवार 18 जना घाइते भएका छन्। घाइते मध्ये केहीको अवस्था गम्भीर छ। घाइतेहरूको रङ्गेली र विराटनगरका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। दुर्घटना लगत्तै ट्र्याक्टर चालक ग्रामथान 5 का अन्दाजी 31 वर्षीय बालक माझी फरार बनेका छन्। उनको खोजी तीव्र पारिएको डीएसपी दाहालले बताएका छन्। उनका अनुसार रङ्गेलीमा रहेको संसारी माई मन्दिर पूजाका लागि तेतरियाबाट हिँडेकाहरू सवार ट्र्याक्टर दुर्घटनामा परेको हो। जापानी प्रधानमन्त्री फुमियो किसिदा एक र्यालीमा सम्बोधन गर्न लागेको बेलामा ठूलो विस्फोटको आवाज सुनियो। त्यसपछि उनलाई त्यहाँबाट निकालियो। यो घटना जापानको पश्चिमी सहर वाकायामामा शनिबार बिहान भएको हो। प्रधानमन्त्री किसिदामाथि स्मोक बम प्रहार भएको बताइएको छ। टिभी फुटेजले अधिकारीहरूले क्षेत्र खाली गर्दै र एक व्यक्तिलाई घटनास्थलबाट पक्रेर लैजाँदै गरेको देखिन्छ। एक प्रत्यक्षदर्शी उनले एक व्यक्तिलाई केही फ्याँकिरहेको देखेको, जसबाट पछि धुवाँ निस्किरहेको बताए। सोही केही मानिसले ठूलो बमको आवाज सुनेको बताए। रिपोर्टका अनुसार पीएम किसिदा नजिकै पाइप जस्तो वस्तु फ्याँकिएको थियो। तस्बिरमा तीनजना प्रहरी अधिकारीले एक संदिग्धलाई लडाएर थिचिरहेको देखिन्छ। प्रहरीले एकजनालाई पक्राउ गरेको जनाएको छ, तर प्रहरीले यसबारे थप जानकारी दिन अस्वीकार गरेको छ। यद्यपि एनएचकेका अनुसार पक्राउ परेका व्यक्तिलाई काममा अवरोध गरेको आशंकामा पक्राउ गरिएको हो। समाचार एजेन्सी रोइटर्सका अनुसार विस्फोटको आवाज सुनेपछि प्रधानमन्त्री किसिदालाई सुरक्षा घेरामा लगिएको थियो। यसै क्रममा जापानको आधिकारिक मिडिया एनसीएचकेका अनुसार घटनास्थलमा प्रहरीले एक व्यक्तिलाई आफ्नो नियन्त्रणमा लिएको देखिएको हो। रिपोर्टका अनुसार प्रधानमन्त्री किसिदाले वाकायामा प्रिफेक्चरको सेकजाई बन्दरगाहको भ्रमण सकिसकेपछि भाषण सुरु गरेका थिए र त्यही यो घटना भएको हो। शताब्दी पुरुष सत्यमोहन जोशीकी पत्नी राधादेवी जोशीको 100 वर्षको उमेरमा निधन भएको छ। पारिवारिक स्रोतका अनुसार किस्ट अस्पतालमा उपचारका क्रममा आज बिहान 5:15 बजे राधादेवीको निधन भएको हो। केही दिन अघि राधादेवीलाई अस्पताल भर्ना गरिएको थियो। सत्यमोहन जोशीको गत असोज 30 गते 103 वर्षको उमेरमा निधन भइसकेको छ। नयी प्रकाशनका संस्थापक नरेन्द्र राज परसाईका अनुसार बाङ्गे शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशी र उनकी पत्नी राधादेवी जोशीले 2077 साल माघ 30 गते नयी प्रकाशनद्वारा आयोजित शरीरदान घोषणा सभा मार्फत चिकित्सा विज्ञानको प्रयोगात्मक अध्ययनका लागि किस्ट मेडिकल कलेजलाई मरणोपरान्त आफ्नो शरीरदानको घोषणा गरेका थिए। सोही घोषणा अनुसार सत्यमोहनको पार्थिव शरीर किस्ट अस्पतालमै राखिएको छ।
भक्तपुरको मध्यपुर थिमी क्षेत्रमा सिन्दुरे जात्रा मनाइएको छ। मध्यपुर थिमीमा बासिन्दाले शनिबार बिहान 32 खटसहितको सिन्दुरे जात्रा मनाएका हुन्। थिमीको बालकुमारी मन्दिर परिसरमा सिन्दुर जात्रा गरी 28 देवी देवताका मूर्तिलाई खटमा राखेर नगर परिक्रमा गराइएको थियो। बिस्केट जात्राको अवसरमा थिमीका स्थानीयवासीले बिहानदेखि हर्षोल्लासका साथ सिन्दुर खेलेर सिन्दुर जात्रा मनाउने गर्दछन्। साथै 27 वर्षीय सुजन बाघ श्रेष्ठले पहिलो पटक जिब्रो छेडेर जात्रालाई निरन्तरता दिएका छन्। जसअनुसार शनिबार बोडेका 27 वर्षीय सुजन बाघ श्रेष्ठले पहिलो पटक जिब्रो छेडेर जात्रालाई निरन्तरता दिएका हुन्। जिब्रो छेड्ने व्यक्तिले महादीप बोकेर नगर परिक्रमा गरेर बोडेको महालक्ष्मी मन्दिरमा पुगेर सुइरो झिकेपछि मात्र जात्रा सम्पन्न हुने गर्दछ। पूर्वको हिमाली जिल्ला ताप्लेजुङमा यस वर्ष शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि नै पाठ्यपुस्तक पुगेका छन्। पहिले परीक्षा सुरु हुने बेलासम्म किताब नपुग्दा समस्या हुने गरेको थियो, तर यो वर्ष समयमा नै पुस्तक पुगेपछि त्यहाँका विद्यार्थी, शिक्षक र अभिभावकहरू खुसी भएका छन्। जनक शिक्षा सामग्री केन्द्र लिमिटेड विराटनगरका प्रमुख भूपराज थापाले पहिलो पटक चैत 20 गते हिमाली जिल्ला ताप्लेजुङलाई पाठ्यपुस्तक उपलब्ध गराएको बताउनुभयो। पुस्तक ढुवानीको जिम्मा स्टेसनरी व्यवसायी महासंघले लिएको छ। महासंघका अध्यक्ष ज्ञान प्रसाद मिश्रका अनुसार उत्तरी क्षेत्रमा रहेको फत्ताङलुङ गाउँपालिकाका 40वटा विद्यालयमा पाठ्यपुस्तक पुगिसकेका छन्। तमोर नदीमा माछा मारेर घर फर्किने क्रममा भिरबाट झरेको ढुङ्गाले लागेर ताप्लेजुङमा एकको मृत्यु भएको छ। 8 राई त्रिवेणी गाउँपालिका 3 माखातोकका 30 वर्षीय सञ्जय आङबुहाङको ज्यान गएको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले जनाएको छ। आङबुहाङ फुलबारी स्थित सिरुवामा पर्ने तमोर नदीमा माछा मार्न गएका थिए। आङबुहाङको टाउकोमा गम्भीर चोट लागेको छ। घटनास्थलमा कानुनी प्रक्रिया पूरा गरी शव परीक्षणका लागि जिल्ला अस्पताल ल्याउने तयारी भएको र घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका प्रमुख तथा प्रहरी नायब उपरीक्षक राजन लिम्बूले बताएका छन्। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालले नेपाल राष्ट्र बैंकमा जागिर पाउनका लागि कुनै पनि खालको भन्सुन नलाग्ने दावी गर्नुभएको छ। राष्ट्रपतिका आर्थिक सल्लाहकार समेत रहनुभएका पूर्व गभर्नर नेपालले क्षमता हुनेले मात्रै नेपाल राष्ट्र बैंकमा जागिर खान पाउन सक्ने बताउनु भएको हो। उडान शैक्षिक केन्द्रले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले नेपाल राष्ट्र बैंकको कुनै पनि तहमा जागिर पाउनका लागि भन्सुनको महत्व आफूले नदेखेको पटक पटक दोहोऱ्याउनुभयो। पूर्व गभर्नर नेपालले आफ्नो क्षमता आफैले उजागर गर्न सके विद्यार्थीहरूले नेपालको कुनै पनि क्षेत्रमा जागिर पाउन अप्ठ्यारो नरहेको पनि बताउनुभयो। तर त्यसका लागि कोही पनि सबै कुरामा जान्ने हुँदैनन् भन्ने मान्यतालाई आत्मसात गरेर अध्ययनको कामलाई अघि बढाउनु पर्ने उहाँको भनाइ थियो। घाँटीमा मासु अड्किएर मोरङको रतुवामाई नगरपालिका 9 शुक्रबार साँझ एकजनाको मृत्यु भएको छ। बङ्गुरको मासु घाँटीमा अड्किँदा रतुवामाई 9 का 48 वर्षीय बेथुलाल माझीको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पोलेर खाने क्रममा साँझ 5 बजेतिर माझीको घाँटीमा बङ्गुरको मासु अड्किएको थियो। माझीलाई आफन्त र परिवारका सदस्यले तत्काल उपचारका लागि उर्लाबारी स्थित अरनिको अस्पताल लगेका थिए। उपचारका क्रममा साँझ 7:50 बजेतिर उनको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार सबलाई पोस्टमार्टमका लागि उर्लाबारीको मंगलबार स्थित अस्पतालमा राखिएको छ। घटनाका बारे अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। ओमानसँगको एक दिवसीय अभ्यास खेलमा नेपालले 247 रनको लक्ष्य पछ्याइरहेको छ। त्रिवी क्रिकेट मैदानमा यसअघि पहिले ब्याटिङ गरेको ओमानको लागि सोहिबी खानले सर्वाधिक 89 र कश्यप प्रजापतिले 42 रन बनाए। नेपालका किशो महतले 3 तथा प्रत्येक सीसी र सूर्य तामाङले 2-2 विकेट लिए। श्याम ढकाल र कुशल मल्लले 1-1 विकेट लिए। एसिसी प्रिमियर कप अघि नेपालले ओमानसँग अभ्यास खेल खेलेको हो। यो अभ्यास खेल भएकाले अन्तर्राष्ट्रिय मान्यता पाउने छैन। एसिसी प्रिमियर कप मंगलबार वैशाख 5 देखि 18 गतेसम्म किर्तिपुर र मूलपानी मैदानमा हुँदैछ। समूह एमा नेपाल, ओमान, कतार, मलेसिया र साउदी अरब रहेका छन्। समूह बीमा युएई, हङकङ, कुवेत, सिंगापुर र बहराइन छन्। नेपालले 3 खेल किर्तिपुर मैदान र 1 खेल मूलपानीमा खेल्नेछ। नेपालले पहिलो खेल वैशाख 5 गते मलेसियासँग खेल्दै सुरुवात गर्नेछ। नेपालले दोस्रो खेल वैशाख 8 गते ओमानसँग खेल्नेछ। नेपालले मूलपानीमा साउदी अरबसँग 11 गते खेल्नेछ। त्यस्तै वैशाख 14 गते कतारसँग नेपालको खेल हुनेछ। सेमिफाइनल वैशाख 16 गते र फाइनल वैशाख 18 गते हुनेछ। एसिसी प्रिमियर प्रतियोगिताको विजेता टोलीले आउँदो सेप्टेम्बरमा पाकिस्तानमा हुने एसिया कप खेल्न पाउनेछ। शीर्ष 3 टोलीले जुलाईमा हुने ACC emerging teams Asia cup खेल्न पाउनेछन्। यस्तै ताजा अपडेटको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।